वैशाख महिनामा गएको शक्तिशाली भूकम्पले नेपालमा करिब 9000 मानिसको ज्यान लियो भने हजारौं घाइते भए। शक्तिशाली भूकम्प पछि पनि पराकम्पको क्रम नरोकिँदा यहाँका उद्योग, व्यवसाय, शिक्षा र स्वास्थ्य लगायतका क्षेत्र प्रभावित बन्यो। नेपालको अर्थतन्त्रमा महत्वपूर्ण भूमिका निर्वाह गरेको पर्यटन क्षेत्र त झन तहस नहस नै बन्यो। कतिपय राष्ट्रहरूले आफ्ना नागरिकलाई नेपाल नजान आग्रह नै गरे, जसका कारण ऐतिहासिक, सांस्कृतिक र विभिन्न किसिमका विविधताले भरिएको नेपाल भ्रमणमा आउने पर्यटकको संख्यामा कमी आएको छ। नेपाल आउन चाहने वा नियमित आउने पर्यटकहरू भूकम्पले गर्दा हच्किएका छन्। पर्यटन क्षेत्रबाट गुजारा गर्नेहरूको रोजीरोटी संकटमा परेको छ। तर ढिलै भए पनि नेपालमा पुनर्निर्माणका योजनाहरू अघि बढाइएको छ। यस्तै एउटा ट्राभल कम्पनीले उदाहरणीय सुरुवात गरेको छ। उसले भूकम्प पीड़ितको सहयोगका लागि ठूलो योजना अगाडि ल्याएको छ। अहिलेदेखि आगामी मे महिनासम्म नेपाल भ्रमणका लागि इन्ट्रेपिड ट्राभल मार्फत प्याकेज बुक गरे उक्त ट्राभलले त्यसबाट निस्कने नाफाको 100% रकम उसको गैर नाफामूलक संस्था इन्ट्रेपिड फाउन्डेसनमा जम्मा गर्ने बताएको छ। सो रकम भूकम्प पीड़ितहरूका लागि खर्च गरिने जनाइएको छ। उसले प्रशासनिक खर्च कटाएर आएको जम्मा नाफाको 100% दान गर्ने जनाएको छ। फण्ड कलेक्सनका लागि उसले नमस्ते नेपालको स्लोगन राखेको छ। इन्ट्रेपिड साहसिक पर्यटनमा आधारित टुर अपरेटर हो, जसले ससाना समूहमा पर्यटकहरूलाई विश्वभर घुमाउँछ। यसले स्थानीय पथ प्रदर्शकहरूसँग मिलेर 100 मुलुकका 11,000 भन्दा बढी पर्यटकीय गन्तव्यमा सेवा दिइरहेको छ। इन्ट्रेपिड ट्राभलले 11 दिन र 15 दिनको टुर प्याकेजको व्यवस्था गरेको छ। प्याकेजमा नेपालबारे जानकारी दिँदै उसले काठमाडौँ र पोखरालाई रंगीन शहरको दर्ज दिएको छ। यसका साथै उसले हिमाल, पहाड़ र जैविक विविधता अध्ययनको लागि नेपाललाई उत्कृष्ट गन्तव्य भनेको छ। उसले आफ्नो टुर प्याकेजमा चिया पसलदेखि मन्दिरसम्म नेपाली जीवनशैलीमा डुबुल्की मार्न, भिक्षुहरूसँग साक्षरता गर्न, साँझको समय चिया पसलमा बिताउन, मन्दिरको भ्रमण तथा हिमालय क्षेत्रको ट्रेकिङ गर्न सकिने व्यवस्था गरेको छ।